नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
होइन, आजको यात्रा हाम्रो कहाँसम्म हो महाराज?
हाम्रो काम फत्ते नहुँदासम्म कुनै पनि चिज रोकिनेवाला छैन। न खुट्टा रोकिन्छ, न हात रोकिन्छ, न आँखा रोकिन्छ, न मुख रोकिन्छ, न सास रोकिन्छ। किन रोक्यौ सेनापति तिमी?
महाराज, साह्रै थकाइ लाग्यो।
थकाइ लाग्यो अरे सेनापति। राजालाई थकाइ लागेको छैन, तिमीलाई कसरी थकाइ लाग्यो?
हजुरलाई त्यत्रो बेर उकालो ओह्रालोमा मैले बोक्या होइन। उकालो ओह्रालो भिर पाखा खोला नाला सबै मैले बोकेपछि हजुरलाई कसरी थकाइ लाग्छ त महाराज?
म थकाइको कसरी महसुस गरौँ सेनापति, तिमी आफै भन त। यो गाउँका चण्ड मुण्ड र झुण्डहरू मिलेर अजिङ्गरले माछा निले जस्तै खोला नाला कप्लक्क खाए। चण्ड मुण्ड र झुण्डहरू मिलेर यो गाउँ कप्पै खाए। काण्डै काण्डको हिसाब गर्ने हो भने रामायणको जस्तो ठेली बनाए। गिरी ललिता सुन सर्प काण्डै काण्ड छन्। यस्ता काण्ड मचाउने नेताहरू गाउँ छिरे भने गाउँलेहरूले तिनलाई भगवानै मान्दछन्। सेनापति, हामी कहाँ छौँ अहिले?
हामी त मकैबारीको बिचमा छौँ महाराज।
ठिक्क, यो काण्ड त सब गाउँमा गएर सुनाउनु पर्छ। गाउँ छिरौँ, गाउँ छिरौँ। मैले गरेको बाचा बन्धन तोड्दै तोड्दिन। घन्टे हले सुरे रुखे घाम आज म कसैलाई छोड्दै छोड्दिन। गाउँ छिरौँ, गाउँ छिरौँ।
हेर्न तिमी, मेरो उमेर छिप्पिए पनि, कपाल फुले पनि, दारी फुले पनि, शरीर बुढो भए पनि मेरो दिमाग बुढो भएको छैन। मलाई कसैले बोक्नु परेको छैन, उचाल्नु परेको छैन, खुवाइदिनु परेको छैन, लुगा लगाइदिनु परेको छैन।
होइन है बा, होइन हजुर बोलेको बोले कराएको कराई हुनुहुन्छ। हजुरलाई भएको चाहिँ के छ बा?
चुप लाग जाउरी, मलाई यहाँ टेन्सन भएर खपिन नसक्नु भएको छ। यो गाउँमा तेरो हजुरबाउ यो गोख्ते काजीको सम्पत्ति धेरैले लुटेर खाएका छन्। छोटे राजा, बडे राजा, पाँडे राजा, गाँडे राजा, धेरै महाराजा भएका छन्।
तपाईँलाई चाहिँ सधैँ टेन्सन हुँदो रहेछ, अनि मलाई चाहिँ भएको छैन होला? सधैँ किचकिच किचकिच, न कसैसँग भेट्न देख न कसैसँग बोल्न देख। या बरु म त अस्ट्रेलिया जान्छु।
चुप लाग जाउरी, अस्ट्रेलिया सस्ट्रेलिया जानु पर्दैन।
अस्ट्रेलिया नगएर कहाँ जाओस्? हँ? काजीले साथ दिएन जीवन अन्तै मोल।
काजीले साथ दिएनौ जीवन अन्तै मोडी, तिम्रै कारणले गर्दा आफ्नो बोयफ्रेन्ड छोडी, खान पनि धोका कति खाओस्। अब यो केटी अस्ट्रेलिया नगएर कहाँ जाओस्? गाउँघरमा ठुलो बन्ने नाम मात्रको काजी, गाउँघरमा ठुलो बन्ने नाम मात्रको काजी, राणाकालमा काजी थियौ अहिले भयौ पाजी। 18 वर्षसम्म एउटै लुगा लगाएको, अहिलेसम्म नुहाएका पनि छैनौ कि क्या? कस्तो ठस्स ठस्स गनाएको।
ओए पाजी, त अर्का घर भाँड्दै हिँड्छस्?
ए काजी, मुख सम्हालेर बोल, नत्र तिम्रो जिब्रो सिब्रो निकालेर पातमा राख्न नपरोस्। तिमीले यो गाउँमा धेरै अन्याय र अत्याचार गरेका छौ। हाम्रो भौतिक तथा पौराणिक संरचना बेचेर खाएका छौ, लाउडा खाएका छौ, ओम्नी खाएका छौ, चिल पनि खाएका छौ, मिल पनि खाएका छौ, बाख्राको खुट्टा अनि छाला पनि खाएका छौ। अझै पनि खाने चेष्टा गर्दैछौ। तर अब धेरै आश नगर काजी, तिमी अब छिट्टै मर्दैछौ। सेनापति।
हजुर महाराज।
मलाई प्यास लागिरहेको छ।
हजुरलाई कुन ब्रान्डको प्यास लाग्यो महाराज?
कुनै ब्रान्ड स्रान्ड होइन हौ, हिमालबाट सलललललल बगेको, धारामा कल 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 झरेको ताजा पानी चाहिएको छ।
अहिलेको धारामा कहाँ त्यस्तो कल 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 पानी आउँछ र महाराज? आजकल त सानो नानीहरूले कुनै के गरे जस्तो मात्रै आउँछ महाराज, भन्न पनि अप्ठ्यारो लाग्यो।
भनेपछि यो गाउँमा पानी पाइँदैन?
पाइन्छ महाराज।
भयो, तिमीले यति दुःख गरेर ल्याएको पानी हामीलाई चाहिँदैन। तिमीलाई देखेपछि हाम्रो प्यास यत्तिकै मरेको छ। बरु हामी जता जान्छौँ तिमी पनि त्यतै आऊ।
किन र महाराज? हजुरसँगै हिँड्नुपर्ने मेरो कुनै काम छ र?
छ। राजाले बोलिसकेपछि सवाल जवाफ नगर न। राजालाई तिर्खा लागेको बेलामा पानी खान दिने मान्छे चाहिए, त्यही भएर तिम्रो काम छ। हामीसितै आऊ रानी, आऊ आऊ आऊ।
हर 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 गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे। ए बाबु, होइन, कोला कोला पख्नु पख। जलस्रोतको दोस्रो धनी देश भनेर पानी हाले हो तैँले? पानी हाल्दैमा हुन्छ? यहाँ पानी कोही बढी आएर खेत बगाएको छ, गाडी बगाएका छ, मान्छेको खेतबारी बगाएको छ। कोही चाहिँ पानी नआएर मान्छेले रोपाइँ गर्न पाएको छैनन्, मरुभूमि जस्तो हुन लागिरहेछ। पानी पनि फालु गरेर हाल, साबुन पनि फालु गरेर ला, बुझिस्?
ए गिद्धका हाँडी, साबुन कहाँ छ र फारु गरेर लाउनलाई? अब पानी हेरे यसरी मजाले हाल्ने, ढडाउने अनि मोबाइल निकाल्ने, बुझ्नुभयो?
कुल कुल, यो गिद्धको हाँडी के बोल्या छस् तैँले हो? किनेर ल्याएदेखि त्यो साबुनको खोल समेत निकालेका छैन। यत्रो बडेमाको साबुन मग मग बास्ना आउने, हिजोसम्म ती चुलानेरी खोपा राखेको साबुन अहिले कहाँ गयो त?
हिजोको साबुन त मैले बरसमा साटेर खाइदिएँ नि दारी बा।
ठुक्क कुकुर।
होइन, के आइलाग्या? सुन्यौ बुढा तिमीले?
के कुरा चम्सुरी?
गरौँले त सम्धीको नुहाउने साबुनै बेचेर बरफ किनेर खाइदिएछ।
खाओस् खाओस्। हेर चम्सुरी, साबुन मात्रै किन, कुन दिन त्यो गडेउलेले त्यो दारी सम्धीको खरानी बेचेर खाइदिन्छ। तैँले गडेउलेलाई चिनेकै छैनस्।
ए सुँगुर नाके, ए चोर कडा फटा, तैँले त्यो साबुन बेचेर आइसक्रिम खानु सट्टा बरु कप्ल्याक्कै मलाई खाइदिए भए आनन्द हुन्थ्यो। अब तेरो बाजे मैले के नुहाउने, केले नुहाउने मैले?
अब यो बुढेसकालमा किन साबुनले नुहाउनु पर्यो? बरु खरानीले नुहाउँदाखेरि मजाले मैलो जान्छ। दारी बा, म खरानीले नुहाइदिउँ हजुरलाई।
चुप लाग हो धारी। नाक चुच्चो चुच्चो, छत्रो टोपी लाउने, नुहाउनु धुवाउनु कहिल्यै छैन, जुम्रा मात्रै पाल्ने। आलु जस्तो दारी तिम्रो कहिल्यै नफाल्ने, जति बिहे गरे पनि स्वास्नी नटिक्ने, अनि अन्तिममा राम्रा राम्रा कुरा बोल्न कहिल्यै नसिक्ने। तँलाई गण्यौला दारीको घरको खम्बा धाइ फुटे जम्मा, जिउडोमा पालेको छ झुसिल्केरो जम्मा। नाक हेर्दा सुरुङ मार्ग, शरीर कस्तो न कस्तो, नाम चाहिँ गण्यौले, शरीर चाहिँ जुकाको। साथीभाइ कर्मचारी देखि नसक्ने, बोल्ने बेलामा चिप्लो घस्ने, सम्झिनीको अगाडि नाङ्गै बस्ने नकचरो बुढा। सेनापतिज्यू लागौँ हामी, लागौँ।
सवारी होस्।
होइन है दारी सम्धि, त्यो राजा हो कि खाजा होले त तपाईँको बारेमा त दुरुस्तै भनेर गयो, असाध्यै जान्ने रहेछ त्यो त। त्यसको कुरा सुनेर मलाई त हड्डीदेखि हाँस उठ्यो चम्सुरी।
मुला साग, किन अर्काको कुरा सुनेर खुसी भएको हँ? तिमी पनि कहाँ गतिलो छौ र? ठुला ठुला धक्कु लाउने ठुला ठुला कुरा, ठुला ठुला धक्कु लाउने ठुला ठुला कुरा, तिमी पनि कहाँ गतिलो छौ र? छिप्पिएको मुला। घरकी स्वास्नी राम्री छैन बाहिरतिर ताक्ने, तिमी चाहिँ एक नम्बरको बोकाउ बाहिर कान्छी राख्ने।
राजा साहब, यो मुला सागको बानी सुधार्नु पर्यो। दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
कुरा काट्ने घटिया बानी बन्न खोज्छौ रानी, कुरा काट्ने घटिया बानी बन्न खोज्छौ रानी। घमण्डको पराकाष्ठा तिमी, कुरा मात्र हाँक्ने, म जतिको कोही छैन भनेर सान मात्र झार्ने, अरूको उन्नति र प्रगतिमा डाहा मात्र गर्ने, यस्तो बानी किन तिम्रो भन त चम्सुरी नानी। सेनापतिज्यू बाटो लाग्यो।
कस्तो सबै कुरा ठ्याक्क ठ्याक्क थाहा पाउने बुढा, के हो तिम्रो बानी? मलाई त ठिक लागेन नि।
चुप लाग चम्सुरी, मेरो चाहिँ होइन तेरो चाहिँ पारा ठिक लागेन। यो साला कुकुरले भुक्न चाहिँ एकदमै भुक्यो। यो लुते कुकुर हो कि भुक्ने कुकुर हो कि टोक्ने कुकुर हो, म कन्फ्युज भएँ चम्सुरी। म एकचोटि सम्झीज्यूलाई सोधेर आउँछु।
होइन, किन यहाँ बस्नुभएको दिदी? थकै लाएर हो?
छैन थकाइ लागेको। जाबो यति एक गाग्री पानीले पनि के थकाइ लाग्नु? म त राजा साहबलाई कुरेर बसेकी।
ए, त्यो भैँसीको सिङ लगाएको राजा हाम्रो घरमा नि आउनुभएको थियो बिहान। तर के गर्नु दिदी, हाम्रो बासँग घरै नमिल्दो रहेछ। तर दिदी, त्यो राजा भन्दा नि त्यो सेनापति चाहिँ लास्टै च्वाक थियो, मलाई चाहिँ मन पर्यो।
मन परेर के गर्छौ? कहाँ राजाको सिपाही, कहाँ काजीकी नातिनी, सपना मात्रै हो।
ल ल दिदी, म पानी भरेर आउँछु, तपाईँ चाहिँ माथिको बाटोमा गएर बस्नु, अनि गफ गरौँला।
आहा, कस्तो राम्रो राजा, मलाई त कस्तो मन पर्यो। तर यति बेर भइसक्यो, कहाँ जानुभयो होला?
कोला कोला होइन, तिमी के भएको है मुला साग सम्धि? त्यो गिद्दा हाँडीले मैले त्यत्रो पैसा हालेर लिएर आएको त्यस्तो महँगो साबुन बेचिदिएँ अनि आइसक्रिम खाइदिएँ भनेर भन्यो भन्दैमा तिमी चाहिँ पेट मिची मिची घोडा हिल्ले जस्तो गरेर हाँस्नुपर्छ। त्यही भएर त्यो गिद्दा हाँडीले मलाई पुरै हेपिसक्यो। हुन त तिमीले नै ल्याएको मान्छे हो क्यारे त्यो।
हेर न त्यहाँ मुला साग सम्धिले ठुला कुरा गरे, आफ्नो घरको आन्तरिक कुरा पनि छर छिमेकी गाउँलेलाई सुनाउनु पर्छ मुला साग। तिम्रो घरमा नुन सकियादेखि लिएर आङमा पर्या जुम्राका कुरा पनि आँगना आएर सुनाउँछौ, अनि हेप्दैनन् दुनियाँले।
कुल कुल ओ मुला सागजी, म तपाईँकी छोरीको ससुरो, तपाईँको ज्वाइँको बाउ हुँ, बाउ। त्यसैले सम्धिसित बोल्दाखेरि अलिकति अदब राखेर बोल्नुहोस्, बुझ्नुभयो? होइन, मैले कहिले देखाएँ तपाईँलाई आङको जुम्रा?
मुला साग सम्धिलाई सम्धिकै हैसियतमा राखौँला भन्ने विचार त थियो नि, तर के गर्नु तिमीले त्यो हैसियत राखेनौ। मुला साग जहाँ पनि लम्पसार भइदिने, आफ्नो कुरा भन्न डराउने, अरूको कुरालाई हो हो हजुर ज्यू ज्यू हजुर भन्दै हिँड्ने, त्यस्तो भनेपछि तिमी जुम्रे सम्धि भएनौ त।
राम राम राम, हैसियत रे जुम्रे रे लम्पसार बाद रे उत्तानो बाद रे के बाद रे के बाद रे। ओ मुला साग सम्धि, तपाईँले मलाई नराम्रोसँग हेपिबक्स्यो होइन? तपाईँलाई भरे सम्झिनीलाई अगाडि राखेर कुरा गर्छु। अनि यहाँ सुन्नुहोस्, त्यो थान्ने राजाले समेत हामीलाई हेप्नुसम्म हेप्यो, त्यसलाई त्यसै छोड्नुहुन्न, बुझ्नुभयो? ल हिँड्नुहोस्।
सेनापति, तिमीले पनि साह्रै दुःख पाऊ। अब आजलाई यो छाता साता ओढाउने काम छोडिदेऊ, ऐस गर मोज गर।
हो महाराज, हजुरको कुरा सुन्दा त मलाई कता कता स्वर्गमा पुगेर परीसँग बात गरे जस्तो भयो महाराज।
मैले तिमीलाई मात्रै मलाई कुरेर बस पो भनेको थिएँ त, यो रङ्ग न ढङ्ग कि पुग्न पुछार कि किन बसेकी हो यहाँ?
हजुरलाई त मैले पानी खुवाउँछु, तर यो कलौटे सिपाहीलाई चाहिँ कसले पानी खुवाउला भनेर मैले नै कुराएर राखेको थिएँ।
ठिक छ ठिक छ। अब राजाको महावाणी सुन्न मन छ भने तलको चौतारीमा आऊ। अब अरू कुरो भन्ने कुरो त्यस्तै हो। अब यो आशा नानीले ल्याएको पानी त यो राजाले चाखेकै हो, यो च्याखुरीले ल्याएको पानी कस्तो छ? सेनापति, एकचोटि चाखेर आउँछौ कि त?
हस् महाराज। अब राजाकै अगाडि बसेर त के पानी खानु, अलिक पर गएर खाउँ न है।
होइन, तिमी गाउँपालिकाको अध्यक्ष भएर के हेरेर बसेका छौ? को राम्रो को नराम्रो छुट्याउनु पर्दैन? होइन, तिमी गाउँपालिकाको अध्यक्ष चाहिँ कसरी भयो?
हामीलाई को राम्रो को नराम्रो भनेर छुट्याउन एकदम गाह्रो भइरहेछ के काई साहब, किनकि पहिल्यैदेखि घुस मात्रै खाने, बेला जनताको काम फिटिक्कै नगर्ने, गर्छु गर्छु मात्रै भन्ने, तर महिनौ दिनसम्म कामै नगरिदिने। यो सब तपाईँहरूकै पालामा भएको रहेछ। नयाँलाई मात्र किन दोष लाउनुहुन्छ?
मैले दोष लगाएको छैन अध्यक्ष, तिमीलाई गाउँलेले दोष लगाएका हुन्। हाम्रा जिजु बाजेका पालामा बनाएका नीति नियम र कार्यक्रमको नाम बेचेर दाम कमाइरहेछौ तिमीले। नयाँ कामको फिटिक्कै माको मारेका छैनौ। अबको गाउँपालिकाको कार्यालय गोख्ते काजीको घरबाट चलाऊ।
ए कार्यालय चलाउन त्यति सजिलो छ? मैले मात्र भनेर हुँदैन काजी बा। अब कार्यालय बनाउने चलाउने भनेको सबैको सहमतिमा हुन्छ, जनता सहमत हुनु परेन। तपाईँले सार्ने भन्ने बित्तिकै सारेर हुन्छ?
भयो भयो, तिमीले मलाई नाना थरी पुराण सुनाइरहनु पर्दैन। यहाँ कसले कसरी कार्यालय चलाछन् भन्ने कुरो मलाई छर्लङ्गै थाहा छ गाम जतिकै।
ल ल काजी बा, अब त्यो राजा बन्न खोज्ने मान्छे को रहेछ, किन त्यस्तो भनेको रहेछ, म सबै कुरा पत्ता लगाएर हजुरलाई खबर गरौँला।
ल ल, खबर गरौँला भनेर अरूलाई ढाँटे जस्तो ढाँट्ने होइन। मलाई त 2 घन्टाभित्र टक्राक्कै खबर चाहिन्छ, नत्र यो गोक्ते काजीले दलबलसहित तिम्रो गाउँपालिका घेर्न आउन नपरोस्।
होइन होइन बा, तपाईँ चर्को स्वरमा नबोल्नुहोस् त, म पत्ता लगाउँछु भनेपछि भएन तपाईँलाई।
चम्सुरी, ओ चम्सुरी, ओ चम्सुरी,
होइन के आइलागे, किन चाहियो? म यहीँ छु त।
मेरो खुकुरीले, खुकुरी कहाँ छ मेरो खुकुरीले?
ल बेला र कुबेला खुकुरीले भोक लागिसक्यो होला, खाना खाउँ।
खान्न म खानासाना। हेर चम्सुरी, बरु म मर्न तयार छु, तर अरूले हेपेको पेलेको यसो नचाहिँदो आरोप लगाएको सहन सक्दिनँ।
होइन के आइलागे, सकिएको कुरालाई किन कोट्याउनु पर्यो?
सकिया छैन मुला साग, सकिया छैन। जबसम्म त्यसलाई म भेट्दिनँ तबसम्म पानी पनि खान्न। ए त्यो चोर राजाको भेषको डाँका भन्ज्याङको चौतारीमा पुगेर गाउँलेलाई भड्काउँदैछ अरे, त्यसलाई त कहाँ छोड्छु र म? खोइ खुकुरी यहाँ रहेछ। त्यो मुला सागलाई आज म कहाँ छोड्छु? आज कि त्यो छैन कि म छैन।
ए बुढा तिमी किन एक्लै जान्छु? म पनि जान्छु। म मात्र किन बस्ने यहाँ? त्यसलाई यही लगेर मुखमा कोचिदिन्छु, यही बाँस लगेर। एकछिन पख है, म यहीँ जान्छु। तेरिका यस्तो बेलामा ढोका पनि हतपत लाग्दैन, छोडिदिउ अहिले।
हेर ज्योति, तिमीलाई देख्ने बित्तिकै मेरो मन के गरौँ कसो गरौँ र कहिले भेटौँ भएको थियो। यति पानी खाएर मेरो तिर्खाको प्यास त मेटियो, तर तिम्रो प्यास मेट्न सकिनँ। राजा साहबसँग कुरो मिलाएर एकपटक छुट्टी लिएर आउँछु अनि बसेर लामो गफ गरौँला नि है।
ल ल, आउने बेला चाहिँ कल गर्नु है, अहिले चाहिँ म गएँ।
हुन्छ।
ए दाउरी, त मेरी नातिनी होस् कि दुश्मन होस्, जो मेरो दुश्मन त्यो चाहिँ तेरो आफन्त। तँलाई आजदेखि मेरो घरमा बस्नै दिन्न। त गइहाल, त्यही सिपाहीसित गइहाल।
बा मेरो कुरा त सुन्नु पहिला। त्यो हाम्रो गाउँमा आएको राजा छैन, उसकै सिपाही हो के?
थाहा छ मलाई दाउरी, तैँले सिकाइरहनु पर्दैन।
चुप लाग्नुहोस् तपाईँ, म त्यही त भन्दैछु, पहिला मेरो कुरा त सुन्नु। हो, त्यो राजा नक्कली हो कि सक्कली हो कि, कहाँ बस्छ के गर्छ, त्यसको उद्देश्य के हो, त्यही पत्ता लगाउनको लागि म त्योसँग बोलेकी हो।
तेरो बानी देखेर मलाई शङ्का मात्रै लाग्छ, के गरौँ त मैले? अनि के पत्ता लाग्छ, के पत्ता लाग्छ?
यहाँ तलको चौतारीमा अहिले आउँदैछ अरे।
ए भनेपछि त्यो डिलका मान्छेहरूलाई नि भड्काउने भयो होइन त्यसले? पख छाङ्ने पख, त्यो छाङ्नेलाई म कहाँ छोड्छु र? पोखरा छाङ्ने। ए तँलाई चाहिँ म किन यहाँ छोड्नु? आइज त पनि मसँग।
उफ, ए गिद्धका हाँडी, सानोमा सुकामानु घिउ पनि खानौ कि क्या हो बुढा? हेर हेर कसरी हिँडेका, लैनो पाडो हिँडे जस्तो पो हिँडेछ नि त कठै बरा।
ए पाजी, यो उकालोमा म बुढो मान्छे त जस्तो पठोसँगै हिँड्न सक्छु त?
के गर्नु त दारीबा, बोकेर हिँड्न म सक्दिनँ, उकालो हिँड्न तिमी सक्दैनौ, कि एउटा डोजर बोलाउने हो बोक्नलाई?
अब हेर्दै जा दाउरी, म त्यो थाङ्नेको हालत कस्तो बनाउँछु। त्यसलाई खुट्टा मासतिर झुन्डाएर टाउको मुनतिर बनाएर त्यसको शरीरमा चिरा चिरा पारेर नुनचुक दलेर मात्रै छोड्छु म त्यो थाङ्नेलाई। आइयो त यहाँ। तँलाई थाङ्ने जारी के गरेको यो?
माफ पाउँ काई साहब, माफ पाउँ। यो गधालाई हानेको ज्योति नानीलाई पो लागेछ। म नुहाइ धुवाइ गरेर चिटिक्क पारिदिन्छु, नरिसाइ बक्सेला।
के खान यो उकालो बाटो मुन्टिएको त? उताबाट आउन सक्दैनौ?
बाटो भएर नि काजी साहब, बाटो भएर। कुन्नी के खान्छ एक बल्ड्याङ, बाटो खान्छ 5 बल्ड्याङ भने यही लागु हुन्छ काजी साहब। छोटो बाटो भनेर आएको नानीलाई पो माफ हो काजी साहब।
आइज, तिमीहरूले जस्तो घडी चोरेर लाएको छु, तिमीहरूले जस्तो बगानै बेचेर चिया खाएको छु, तिमीहरूले जस्तो लाउडा खाएर विदेश गएको छु। हेर अध्यक्ष, तिमीहरू सबैजना भ्रष्टाचारी हौ। भ्रष्टाचार गरेर कमाउँछौ, भ्रष्टाचारमै रमाउँछौ, त्यही पैसाको आड लागेर अर्काका छोरी चेली समाउँछौ, दुखी गरिबको जिन्दगी बर्बाद बनाउँछौ, किनकि तिमीहरू भनेका भ्रष्टाचारी हौ।
होइन है चम्सुरी, यो बौला हो कि सत्य हो, यसलाई खुकुरीले च्वाट्ट काटिदिउँ अनि मात्रै के कुरा हो थाहा हुन्छ।
ए हुन्छ, तिमीहरूलाई थाहा, तिमीहरूलाई थाहा हुने भएदेखि मुला, काउली, बन्दा, गाजर, चम्सुर के के हो खुर्सानी फलाउने खेतबारीमा बिल्डिङ बनाउँथ्यौ। तिमीहरूको आफ्नै जिउसँग त कस्तो गनाएको रहेछ। दुध, दही, घिउ उत्पादन गर्ने गाउँमा तिमीहरूले नै होइन भट्टी पसल खोलेको। हेर अध्यक्षज्यू, तिमीले अहिलेसम्म गाउँमा भएभरको काम मै गर्छौ भन्यौ, अहिलेसम्म काम गरेनौ होइन? ए जनता कोरी कोरी, ए जनता कोरी कोरी, फटा उखान टुक्के गिरिबन्धु लाउडा काण्ड काण्डै काण्ड, ए जनता कोरी कोरी, ए जनता कोरी कोरी। किन होला जनतालाई ढाँटेको, जनतालाई ढाँटेको, बजेट जति कपलक्कै चाटेको, बल्ल पर्यौ अध्यक्ष माकुरी जालैमा, ए बल्ल पर्यौ अध्यक्ष माकुरी कुरी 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 माकुरी जालैमा।
होइन ए अध्यक्ष, यो को हो? यसलाई गाउँबाट निकाल्न पर्यो। तिमीहरू पनि के टुवा परेर हेरिरहेको छौ ए गाउँले हो?
होइन ए अध्यक्ष, यो अवतारीले हाम्रो गाउँलाई र हामी गाउँलेलाई के सम्झिया छ? यसको सिङ भाँचेर, पुच्छर थुतेर, जुङ्गा थुतेर, दाँत साँत सब निकालेर मुख ओढार जस्तो बनाइदिएको छु। खोइ छर्नुहोस् त।
सम्धिज्यू, तपाईँ चुप लागेर बस्नुहोस् त। ए मसँग खुकुरी छ, अब यसको अन्त्य यही खुकुरीबाट हुन्छ।
गुन्द्रुक कुवार गाँजा बन्दैन, जनता नभइकन देश चल्दैन, मान्छे नभइकन समाज चल्दैन। जिन्दगी भोलि मरेर जाने हो, सबैले बाँचुन्जेल भातै खाने हो, कसैले पनि कसैलाई नहेपौँ, भोलि हामी सबैजना घाटै जाने। काजीको जस्तो सान नझारौँ, दारीको जस्तो दारी नपालौँ, मुला सागको जस्तो कोठी नराखौँ, चम्सुरीको जस्तो कुरा नकाटौँ र यो ज्योतिको जस्तो बेला बेलामा बोयफ्रेन्ड चेन्ज नगरौँ, अनि यी गाउँपालिकाको अध्यक्षको जस्तो झुटो पनि नबोलौँ। सबैजना भोलि मरेरै जाने हो, बचुन्जेलसम्म हावा बनेर।
होइन, के आइलाग्या यो हावा बनेर बस्नु भने चाहिँ के हो?
यो हावा भनेको स्वस्थ मस्त र निरोगिताको लागि हाँसेर बाँचौँ भनेको। नि बा, सपना राजा बनेर दुनियाँ गाउँलाई थर्काएको देख्छु त गाँठे। यस्तो भिखारी थाङ्ने कहिले राजा बन्ला त? बन्ला राजा।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.